काम भइरहेको छ है। अब उहाँहरू फर्किहाल्ने भनेपछि चाहिँ यहाँ रोजन दाईहरूले चाहिँ उहाँहरूलाई किन है त्यति टाढोबाट आउनु भएको छ, उहाँहरूलाई यो ए
बन्नुहुन्छ कि
ओहो ल,
भोलिबाट ल भोलि अब दाता ल
झसक्कै मात्रै
ओहो ल, अहिले हाम्रो रोहन सरले अनुहार खोलिँदै हुनुहुन्छ।
थोरै मात्रै है होइन। यहाँ रोजन दाइले है ल
आर्थिक दान, नैतिक दान, भौतिक दान सबै श्रमदाताहरूले मन शान्त गरेर बिसाउने चौताराहरू हो। उहाँहरूलाई सम्मान गरिने मूर्तिहरू हो, स्मारकहरू हो। त्यस्तो
बस्यो हाम्रो यहाँ दाताहरूको। यहाँ चाहिँ यहाँ ध्यान देऊ है ल। यो चाहिँ विशेष गरी टाढोबाट होइन ल, यो चाहिँ विशेष गरी दाताहरूले नै बनाइदिनु भएको है।
ठिक छ, हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद।
ल अर्को
हो नि, हो नि।
श्रमदान आर्थिक दान हो, त्यस्तो हो नि त।
हो।
अब मेरो मिसेसको लागि पनि एउटा ठाउँ तपाईँले तयार पारिदिनुहोस्, म पनि एउटा स्मृतिमा मेरो उसमा।
अन्त है लु यो लाइनमा राम्रो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म साँझ साँझमा आएको छु। अहिले चाहिँ म फ्लावर ब्रिज अगाडिको दृश्य देखाइरहेको छु र यता एसएनएस चौतारा रोज गार्डन जाने बाटो र आज चाहिँ शनिबार भएको कारणले गर्दा पनि यति भिडभाड है। म साँझमा आएको छु, साँझमा पनि निकै भिडभाड छ र यहाँबाट चाहिँ म यहाँको जानकारी दिँदै माथि श्रमदान चौतारा हुँदै कहाँसम्म पुग्छु हेर्दै गर्नुहोला होइन। दैनिकै यहाँको जानकारी दिइरहेको छु र आज पनि आइसकेको छु। अब भने म माथि लान्छु तपाईँहरूलाई। ल अब भने म माथितिर जान्छु है। यस्तो छ सवारी साधन यति धेरै है, घुम्न त आज कति आउनुभयो भयो होला। र आज चाहिँ विशेष गरी कोका खानेपानीमा श्रमदान पनि त्यता पनि उत्तिकै मात्रामा श्रमदाताहरू जानुभएको छ भने यता घुम्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ। र यहाँ रोज गार्डनमा पनि देखाउँ है, यहाँ यति राम्रो छ, यहाँ नदेखाइ जाँदा अपुरै हुन्छ। ल साँझमा आएको छु म। वाटर फाउन्टेन चाहिँ अहिले मरेको छ, पर चन्द्र बहिनी हुनुहुन्छ है। यस्तो छ रोजको अवस्था। ल अब म माथितिर लागेँ, उहाँहरू फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। यो बाटोको विषयमा मैले कुराकानी पनि राखेको थिएँ होइन अघिल्लो भिडियोमा। यहाँदेखि चाहिँ यहाँ माथिसम्म होइन जोड्न पायो भने चाहिँ एकदमै राम्रो हुनेछ भनेर कमेन्ट गर्नुभएको थियो, त्यही भएर कुरा पनि राखेँ। अब यसलाई पनि ध्यानमा राखिनेछ, तर अहिले चाहिँ अब धेरै ठाउँ काम भएको कारणले गर्दा अहिले भ्याउनु भएको छैन होइन। यस्तो छ। यो माथिको ब्यानर चाहिँ हाम्रो तेज तुमाम्फे दाइले राखिदिनु भएको है। बाटो चाहिँ यस्तो छ, थोरै मात्र हो, यस्तो राम्रो नै छ। ल यहाँबाट चाहिँ माथि बीपी पार्क जान सक्छौँ है भने यहाँबाट चाहिँ हामी श्रम संस्कृति पार्क होइन, जहिले नै म देखाइरहेको हुन्छु। घुमेर फर्किँदै हुनुहुन्छ, अलिक अप्ठ्यारै छ यताको बाटो चाहिँ। यहाँदेखि भित्र त एकदमै सहज छ, राम्रो छ। र यो बाटोहरू होइन, यहाँको गमला फुलहरू देख्दा चाहिँ अब दाताहरूलाई धन्यवाद भन्दै जानुपर्छ है। वाउ, यस्तो राम्रो छ, हिजोभन्दा आज धेरै फरक। यो पात चाहिँ यति धेरै झर्छ है, सफा चाहिँ गर्नुहुन्छ कि, तर पात चाहिँ यो रुख छ नि त माथि, त्यही भएर पनि झरेको झरेकै। यहाँ अगाडि चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। यो धारा हाम्रो पानी आइराखेको छ। हाम्रो शुल्क चाहिँ बढाउनु पर्छ है भन्दै हुनुहुन्थ्यो, त्यो पनि हुनेछ, किनभने अब संरचनाहरू बन्दैछ, काम हुँदैछ नि त, अब त्यो पनि गर्नुहुनेछ होला। अहिले म श्रमदान चौतारामा आइसकेको छु र श्रमदान चौतारामा चाहिँ यस्तो छ है। यहाँ फिनिसिङको काम होइन सक्नु भएको छ। आज चाहिँ यो ट्रस हालेर पुरै जाम गर्ने काम भइरहेको छ। ल बगमबेली यहाँ गाडी नै कुद्ने भइसक्यो भनेपछि कस्तो भइसक्यो होइन। गाडी लान त नपाइने हो, गाडी लान त नपाइने हो है। उहाँहरू चाहिँ पर गोर्खा चौतारीमा काम गर्दै हुनुहुन्छ, त्यही भएर यता फर्किँदै हुनुहुन्छ। ल सबैलाई निकालौँ है होइन। ल फुलको अवस्था, हाम्रो बाटोको अवस्था र बाटोमा के हुँदैछ आज भनेर पनि म जोड्नेछु र दाताहरूलाई यहाँ पनि सम्झिन्छु होइन, दाताहरूलाई। ल नमस्कार भाइ, के गर्दै हुनुहुन्छ?
यो भित्र यो प्वाल प्वालमा चाहिँ यो खाँद्नु पर्ने डल्लो बनाउनुको लागि
ए है, एउटै बिना सबै
मिलाएर यसरी नै भर्दै भर्दै आउनु पर्यो, बलियो हुन्छ, नत्र हल्लिन्छ भन्ने, नहल्लियोस् डह्रो होस् भनेर चाहिँ यो प्वालहरू टालेको।
हजुर भनेर
भरेको
त्यसो है। यहाँ आज चाहिँ गर्न चाहिँ होइन।
लोड गरेको गर्नु बिहानदेखि गरेको परदेखि
ए परदेखि यता आउँदै हुनुहुन्छ?
उताबाट गर्दै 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 आएको पो त हामीले त यो
ए गर्दै गर्दै यता आउँदै हुनुहुन्छ। यस्तो छ है।
मामा भान्जा
खोलेको भनेको चाहिँ के हो? ए सेटिङ यसै।
बिहान पनि काठहरू पुऱ्याएर
ए माथिबाट ल्याउनु भएको थियो?
ठाउँ ठाउँमा
ए अब भने पुर्दै हुनुहुन्छ है? हुन्छ होइन।
गाह्रो हुन्छ, चिप्लिन्छ। यसरी लगाइराख भने राम्रो हुन्छ नि त, खाँदिन्छ, सफा हुन्छ।
हजुर, त्यही भएर गाडीहरू हिँड्नुभन्दा अगाडि नै हामी यो काम चाहिँ सक्ने भनेर लागिराख्नु भएको छ है। र बाटो कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु है, राम्रो बनेको छ भन्नुभएको छ। र अब अझ होइन के के गर्न सकिन्छ तपाईँहरूले पनि सजेसन दिन सक्नुहुनेछ। अब भने चाहिँ यो बाटोमा चाहिँ हिँड्न सकिन्छ होइन त, बाटो खोलिदिनु भएको छ, गाडीहरू चाहिँ हुँदैन, सानो त हुन्छ, सानो बाइकहरू त आउँदैछ जाँदैछ नै होइन। ल दाजुहरू फर्किनु भयो है, उहाँहरू गोर्खा चौतारीमा ग्रिलको काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर यस्तो छ। अब हामी अगाडि बढ्छौँ। हो हो हो
त्यही भएर त्यो चाहिँ भारी हुन्छ धेरै, त्यो आलोमा चाहिँ कुदाउनु हुँदैन क्या, अलिक भारी
हो, त्यस्तो छ। अब हामी
भत्काउँछ नभए त्यसले भत्काउँछ, त्यसको टायरले, ठुल्ठुलो टायरले।
है ल माथि यहाँ चौतारामा के हुँदैछ अब हामी त्यता जान्छौँ होइन। ल बाटोको काममा हुनुहुन्छ भाइहरू। ल अब हामी जाउँ, यहाँ कुराकानी गर्दै हुनुहुन्छ, घुम्न आउनेहरू हुनुहुन्छ है उहाँहरू चाहिँ।
सिमेन्टी पनि राखेको छ त्यसमा होइन?
नगरपालिकाले गरे हो।
यो चाहिँ दाताहरूले दिनुभएको।
है।
हजुर हो हो, सबै दाताहरूले दिनुभएको है।
ए पर्खाले होइन है यो।
होइन होइन।
ए हजुर, कस्तो राम्रो बनाएछ त धन्यवाद।
ल ल तपाईँहरू धरान कतिबाट?
हजुर,
धरान कतिबाट आउनुभयो?
यहीँ धरानबाट।
धरानबाट होइन, हामी काठमाडौँबाट।
काठमाडौँ।
ए ल काठमाडौँबाट भएर ल घुमेर फर्किँदै हुनुहुन्छ।
हजुर,
कस्तो बनेछ
ए एकदम राम्रो, दामी बनाउनु भएछ।
एकदम राम्रो।
है? राम्रो बन्यो।
एकदमै राम्रो लाग्यो।
ल तपाईँहरू पहिलोचोटि आउनुभएछ काठमाडौँबाट होइन।
हजुर,
ल तपाईँको परिचय पनि दिनु न।
मेरो नाम चाहिँ माया मगर।
यता हजुरको?
मेरो सोम मगर।
यता
यता चाहिँ छोर।
हामी चाहिँ धरानकै हो है।
ल धरानबाटै होइन त?
प्रवेश मगर हो।
ए ल घुमाउनु ल्याउनु भएको रहेछ, एकदमै खुसी लाग्यो त्यति टाढोबाट होइन।
हजुर, रमाइलो छ।
ल यो चाहिँ विशेष गरी दाताहरूले नै बनाइदिनु भएको है।
ठिक छ, हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई।
ल हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद तपाईँहरूलाई पनि। ल उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको रहेछ है। नयाँ नयाँ हुनुहुन्थ्यो त्यही भएर जोडिएँ होइन। यहाँ चाहिँ बगमबेली फुल चाहिँ यति राम्रो है। यहाँ टिकटक बनाउनेहरूको यस्तो भिडभाड म तपाईँहरूलाई दैनिकै जस्तो देखाइरहेको छु है काम चाहिँ। र हाम्रो बाटो चाहिँ यहाँ आएर सकिन्छ, यस्तो छ। अनि हामी यता जानुपर्छ। यहाँ चाहिँ हाम्रो प्रवेश गर्ने बाटो। अब यहाँ फोटो खिच्दै हुनुहुन्छ, म एकछिन रोकेर जान्छु है। ल हाम्रो यो बाटोसँगै होइन यो ठाउँ कस्तो थियो कस्तो बन्यो होइन, हामी डेली नै तपाईँहरूलाई देखाइरहेका छौँ। यस्तो राम्रो बनेको छ होइन, आँखा चिम गरेर हिँड्न सकिन्छ है। अब चाहिँ आँखा चिम गरेर जाने हो। र यहाँ चाहिँ फुल। हेलो, के गर्दै हुनुहुन्छ? गोडमेल होइन। यहाँ फुल चाहिँ अहिले चाहिँ यहाँ सिस्टर हुनुहुन्छ, उहाँले नै हेर्दै हुनुहुन्छ है। एकदमै अहिले त सोच्नै नसकिने राम्रो होइन। अब हामी यो बाटो चाहिँ आँखा चिम गरेर हिँड्न सक्छौँ। ल उहाँको काम र अब भने चाहिँ यहाँ रोजन दाई पनि आइसक्नु भएको छ है भोलिको लागि। यहाँ मान्छे खोइ भन्दै हुनुहुन्छ, यहाँ यता हेर्नु, यता भाइ, यता तलदेखि पनि आउँदै हुनुहुन्छ। ल
यस्तै छ त नि, अब के गर्नु?
यस्तै छ त नि, काम हुँदैछ नि त, त्यही भएर है भन्दै हुनुहुन्छ है। यहाँ भाइले चाहिँ हामी जान्छौँ अब यता होइन, यहाँ के काम हुँदैछ भनेर यहाँबाटै छिरिदिन्छु, यहाँ खाली छ होइन। ल ल अहिले चाहिँ यतापट्टि गयो यसरी जस्तै यहाँ धमाधम। अहिले यहाँ रोजन दाई पनि आइसक्नु भएको छ है। ल अहिले यहाँ बहिनीहरू फोटो खिच्दै हुनुहुन्छ है। अहिले बनि नसक्दै यति धेरै होइन, यति धेरै आउनुहुन्छ। ल बस्ने ठाउँ हाम्रो यहाँ मूर्ति पनि आउँदैछ अरे, यहाँ रोजन दाईले भनिसक्नु भएको छ होइन। भोलि चाहिँ अब दाताहरूले उहाँहरू टाढोको हुनुहुन्छ, त्यही भएर अब त्यस्तो भव्य त होइन होइन, अब तयार गर्दै हुनुहुन्छ। भोलि उद्घाटन हुँदैछ होइन। अहिले यो शिला लेख राख्नको लागि ठाउँ तयार हो है। यहाँ भाइहरू आज पनि भरैसम्म नै काम हुन्छ भन्दै हुनुहुन्छ, किनभने अब टाढोको दाता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यो तयार पारिदिएर उहाँहरूले पूजा गरिदिएर जानुहुन्छ। अनि पछि त छँदैछ अन्य काम त। अब हामी यहाँ एकपल्ट ट्राई गर्छौँ है। यहाँ रोजन दाईले भन्नुभएको छ अब यसरी हाम्रो दाताहरूको नाम ल ठक्कले राखेर
अब अहिले यो खोलेको भए ठ्याक्क खोलेको छ अरे
पस्थ्यो होइन।
केही
तर अब भने चाहिँ हामी बाहिरबाट लिप्छौँ होइन त दाइ
बाहिरबाट लाएर ट्याप्प टाँस्नु पर्यो।
है। ल एकपल्ट भाइले पढिदिनु त आउँछ कि आउँदैन?
इलुम्बाङको स्मृतिमा र हजारौँ श्रमदाताहरूको सामान्य मागले पाइप बोकेको मूर्ति निर्माण गरिदिएका छौँ।
गुडनेस इलुङबाङको स्मृतिमा, ओहो डोनर
डोनर मूर्ति सौजन्यकर्ता बुवा प्रेमबहादुर
इलुम्बाङ राई, आमा शान्ता लिम्बू खिम
परिवार
मनमा नै पढेको कि सुनाएको हामीलाई?
इलुम्बाङ।
परिवार सदस्यहरू श्रीमती ज्योति राई इलुम्बाङ भाइ
ल यस्तो छ। अब हामी राखिसकेपछि फेरि वाचन गर्नेछौँ। यस्तो छ है, यहाँ काम हुँदैछ, म काम देखाउँदैछु। यहाँ उहाँहरू चाहिँ आराधनातर्फ जाँदै हुनुहुन्छ, काम हुँदैछ, काम फिनिस हुन बाँकी नै छ, यो त बन्ने क्रममा मात्रै हो है। ल यहाँ रोजन दाई पनि कुराकानी गर्दै हुनुहुन्छ है। हाम्रो बाटो कम्प्लिट भइसकेको छ। यो पातको छाना चाहिँ यति धेरै तयार हुँदैछ है। ल रोजन दाईसँग यहाँ भेटघाट उहाँहरूको। यहाँ मित्रहरू है भन्दै हुनुहुन्थ्यो भाइ, भन्नु त मित्रहरू अरे।
मित्रहरू मसला बनाउँदै गर्ने हुनुहुन्छ, पूजा गर्नुपर्ने
ल मित्रहरू, टोलीहरू होइन, साथीहरू। अब हाम्रो चाहिँ यो शिलालेख बस्नेछ होइन, र यो चाहिँ ए ब्लक हो। र
तिमीहरूले
होइन। ठिकै हो।
ल चामाखा
ढेँडो ओडालेको।
हजुर ढेँडो ओह्राल्नु भएको अरे अब यहाँ।
खाउ बेला आम ढेँडो छ
ल यता भाइले एन्सर।
अनि हालक चामा लागि।
पिटी एम खिचुलु जाचो नै हो एम जाचिमा
इचिलो इचिलो ढेँडो चामो। ल है लु छुट्टी लिसा निकी भर्खर खाना ल। सानो याङ ढेँडो।
ल कडा लिम्बुनी हुनुहुन्छ यहाँ, राई भाषा पनि होइन बोलिदिइहाल्नुहुन्छ।
खिचुलु ढेँडो होइन खिचुलु बढी गिलो नबनाउनु
ल अहिले यहाँ घुम्नको लागि आउँदै हुनुहुन्छ है। म साथ साथमा आएको छु आज पनि, मैले अघि पनि जानकारी दिइसकेको छु। बाहिर पनि काम हुँदैछ र भित्र पनि यहाँ शिला राख्ने तयारी। ल हाम्रो मिस्त्री भाइले यहाँ कडा कडा भन्दै हुनुहुन्छ यहाँ।
नगरेको।
हेल्परलाई त पेल्छ नै भन्दै हुनुहुन्छ
यहाँ त आफ्नै खुसीले काम गर्नु पाएको छ, पेल्नु पनि पेलिएको छैन हेल्परहरूलाई।
है। एकदमै लकी
लक्की हेल्परहरू।
लकी भाग्यमानी।
मसँग काम गर्नेहरू जहाँ भए पनि मेरो त्यस्तो म पेल्दिनँ हेल्परहरूलाई।
यहाँ जस्तै छक्क पर्नु।
के गर्छौ त मिस्त्री भाइ, के गर्छौ त? ज्यान सानो छ, अलि धेरै बोल्यो भने हेल्परले ठोकिहाल्छ। कि अलि हेभी ठुलो मोटो भएको भए पो डराउँथ्यो पनि।
होइन,
यो राखिराख्नु लास्टमा हो क्या, ऊ त्यो उमा राख्नु।
यस्तो हो नि, ठोक्नै पऱ्यो भने म तपाईँसँग पनि के अरे तपाईँले त ठोक्नु सक्नुहुन्छ कि हुँदैन होइन, सानो सानो देखेर त भन्नु हुँदैन
कक्राइहाल्छ नि हौ कहाँ।
है।
अब ठुलो मान्छे न ठुलो मान्छे अन्तर परिहाल्छ नि।
के अरे म चाहिँ अब के अरे ठुलो सानो हेर्दिनँ कि
सानोले पाक पाक पुकुक हान्छ केही जस्तो हुँदैन, ठुलोले एक हान्छ भुत्लुक्कै।
ल मिस्त्री भाइलाई त गाह्रो छ है।
के अरे झारपात जस्तो नसम्झिनँ कि जे भए पनि मान्छे हो।
उडी उडी हो।
होइन, जे जस्तो भयो नि सानो मान्छेले हानेको कडै हाने पनि त्यति दुख्दैन क्या, होइन?
हो हो। ल यहाँ कुराकानी गर्दा गर्दै हान्ने के के कुरा आइसक्यो है होइन त।
ठुलो बक्सिन र सानो बक्सिनको कहाँ मिल्छ त? हो नि, अब जति नै कडा हाने पनि कमिला र ऊ कहाँ मिल्छ त?
जति नै के अरे
हो नि हात्ती होइन, कमिला र
अनि
भए पनि
हात्ती मिल्दैन है। ल अब चाहिँ बस्यो हाम्रो यहाँ दाताहरूको।
अस्तिको सिमेन्ट बिगार्नु चाहिँ नबिगार है, उताबाट कताबाट
यहाँ चाहिँ यहाँ ध्यान देऊ है। ल यो चाहिँ विशेष गरी
नै ठुलो भए पनि
थिच्नुपर्छ बिचमा।
यहाँ अघि पनि मैले वाचन गरेको छु, अहिले फेरि वाचन गर्नेछु होइन। यहाँ दाताहरूको शिलालेख चाहिँ राखिएको छ, परिवारको सदस्यहरू हुनुहुन्छ यहाँ। र यहाँ साइडमा चाहिँ घुम्न आउनेहरू हुनुहुन्छ है। यस्तो छ, काम हुँदैछ, अझै काम सकेको छैन नि त। ल यस्तो अब हामी यहाँ
खोइ पुको सिमेन्ट
छोरा
यसरी पक्रिनु न
यताको मान्छे
गुडनेस
मजाले यार, अलिक मजाले
यताको लु
इलुम्बाङको स्मृतिमा है हजारौँ श्रमदाताहरूको सम्मानमा यो पाइप बोकेको
उता उता बढी गयो
चिप्लिहाल्छ।
मूर्ति निर्माण गरिदिएका छौँ भन्नुभएको छ है। छोराको स्मृतिमा रहेछ।
र अलिक यहाँ राख्नु न भोके।
भ्वाक्कै अरे।
ओहो भन्दै थिएँ मैले अहिले ऊ तिमीले झारिसक्यौ।
ल यता आउँदै हुनुहुन्छ फेरि पनि होइन। यहाँ काम पनि हुँदैछ, काम देखाउँदैछु मेन है। घुम्न आउनेहरू त आइ नै राख्नु भएको छ, उहाँहरू आफै रमाइराख्नु भएको छ। यसरी यो चराचुरुङ्गीसँग जनावरसँग है।
किन गरेको छैन यो दिनुहोस्।
समाउनु न, समाउनु न त्यहाँ।
समात्दै छ त नि, यहाँ समाउनु चल्नै पर्छ
यस्तो छ श्रमदान चौतारामा। वन मान्छे हो जस्तै।
खोइ भान्जा कहाँ हुन्छ? भान्जा त्यो तलबाट माथि ठेल्नु,
अब यो पुरै अडेस लगाइरहेको छ नि।
ल टिकटक फोटो खिच्ने ठाउँ है।
अनि यता तिम्रो
ल अहिले अब यहाँ यसरी
छोडिदिनु।
दाताको शिलालेख।
मूर्तिमा त छेउ नै बिग्रिन्छ जस्तो लाग्यो है अनुहारतिर।
ल
यसको लागि
अब भने हाम्रो यहाँ मूर्तिको लागि ठाउँ हेर्दै गर्नुहुन्छ, ठाउँ हेर्दै हुनुहुन्छ। ल हाम्रो यहाँ पर्यटकहरू हुनुहुन्छ, उहाँ चाहिँ यतैपट्टि अचम्म परेर हेर्दै हुनुहुन्छ। ल यसरी यहाँ ट्राई पनि गर्दै हुनुहुन्छ फोटो खिच्दै। यहाँ चाहिँ यो पानी जाने ठाउँ तयार हुँदैछ है। यहाँ बाहिर पनि जोड्छु अनि म फेरि पनि भित्र लानेछु। यहाँ चाहिँ नमस्कार भाउजू।
दुइटा उता ऊ हाम्रो दुले राखेको छ। बोतल मात्रै छ त। म त आज यो पानी पर्छ र आज मौसमको वेदर अलिक खराब छ अरे कि, अनि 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 यहाँ पानी तर्काउनु भनेर हाम्रो रोजन सरज्यूले भान्जाले तर्काइदिउँ भान्जा मामा, अनि तर्काइदिएको
यहाँ यो चाहिँ के को लागि? ए पानी पर्यो भने चाहिँ हाम्रो होइन। हजुर। ए पानी जाने ठाउँ होइन।
पऱ्यो।
ल अहिले चाहिँ यहाँ रोजन दाई को फ्रेन्डहरू बिग फ्रेन्ड है उहाँको कामको है। उहाँहरू चाहिँ यहाँ भन्दै हुनुहुन्थ्यो हङकङबाट आइसक्नुभयो भनेर कुरा गर्दै हुनुहुन्थ्यो होइन।
यो जति बम्बरसँग उहाँको कति अझै बन्दैछ।
यस्तो छ यहाँ उहाँले बनाउनु भएको कुराहरूको होइन प्रशंसा हुँदैछ र
उहाँको त यहाँ मात्रै होइन, धेरै ठाउँमा छ। यो विशेष गरी जनजाति राई लिम्बूहरूको यता पहाडदेखि लिएर यता पश्चिमदेखि लिएर मधेसतिर यता जति
सुन्निमा पारहाङ बनाउने पनि होला नि।
सुन्ने बारेमा पनि वहीँ हो,
मेरो पनि केही हात हुन्छ।
केही हात होइन, वहीँ हो मेन।
ल उहाँहरूको सल्लाह अब भन्छ आरा धरान जाउँ भन्दै हुनुहुन्छ। ल राेजन दाईसँग यहाँ फोटो अब।
ए उता चाहिँ आउँछ होला बराबर।
ल हङकङ युकेबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ यहाँ घुम्नको लागि। साँझ पऱ्यो नि त, त्यही भएर त्यति राम्रो चाहिँ आएको छैन। यस्तो छ राेजन दाईसँग है।
चिना बहिनीले खिच्नु ल।
म ल उहाँहरू बिदा हुनुभयो। उहाँहरू चाहिँ युके हङकङ है निकै टाढा टाढाबाट आउनु भएको रहेछ। ल आरा काटेको चाहिँ त्यताबाट जानुपर्छ। आरा काटेको कसले कसले भनेर चाहिँ हेर्नै जानुपर्छ।
अर्को चाहिँ त्यो कता फेरि यतै घुम्नु हौ, कता हुन्छ
ए त्यो चाहिँ कतातिर तपाईँलाई हेर्नु पर्यो?
ल यस्तो छ।
यतै आएर गर्नुपर्छ होला।
के यतै?
हाम्रो दाजु तपाईँले चिन्नु भएको छ छैन, धरानवासी नै हो कि, उहाँ पहिल्यैदेखि श्रमदान गर्न आउनुहुन्थ्यो, उहाँ चाहिँ हङकङ बस्नुहुन्छ।
हजुर ओहो हजुर।
अलिकति परिचय राखिदिनुहोस् न हाम्रो धरान अनलाइन मिडिया।
ल दाजुको परिचय राखिदिनु न त।
ए मेरो नाम चाहिँ राजु मास्के हो, म चाहिँ धरान 8मा बस्छु।
हजुर हजुर
अनि पहिला पनि यहाँनिर यो रिचार्ज ट्याङ्की बनाउँदाखेरि पनि यसो ढुङ्गा बोक्न आइयो, अनि त्यतिखेर अलिअलि सहयोग पनि गरेँ।
हजुर
तर अहिले मैले विशेष गरी सहयोग चाहिँ यो बिहिबारको क्या त सफाबार भन्छ नि, भानुचोक सरसफाइ हो, त्यसमा चाहिँ मैले अहिले कति भयो 3 हप्ता भयो आएको।
सरसफाइ। हजुर
म 3 महिना बस्छु। 3 महिनासम्म त्यो ग्लोभ्स, मास्क अनि पानी चाहिँ मैले दिँदैछु, दिने मैले घोषणा पनि गरेको छु, अहिलेसम्म दिँदैछु।
हजुर।
अब नजाउन्जेलसम्म म दिन्छु, हङकङ नजाउन्जेलसम्म।
अहिलेको बसाइ चाहिँ
अहिलेको बसाइ चाहिँ मेरो 8 नम्बर हो, तर म युके के अरे हङकङ बस्छु, हङकङ कहिले युके।
हजुर हङकङ
अनि मैले त्यो श्रमदानको लागि, श्रमदाताहरूको त्यो टी सर्टको लागि पनि 50वटा टी सर्ट मैले दिने त्यहाँ गरेको छु, पैसा दिइसकेको छु मैले।
र हजुर स्पोन्सर गर्दै हुनुहुन्छ।
मैले सहयोग सपोर्ट गरिसकेको छु, दिइसकेको छु पैसा। तर त्यो अब कहिले बनेर आउँछ, त्यो बनेर आएपछि जतिजना त्यहाँनिर आउनुहुन्छ हरेक हप्ता उहाँहरूले लाउनुहुन्छ। त्यो हाम्रो बाङदेल सरको नेतृत्वमा छ, मैले उहाँलाई दिइसकेको छु।
ल श्रमदाताको लागि टी सर्ट पनि आउँदैछ र अब यहाँ बसिन्जेल तपाईँ यहाँको अभियानमा पनि जोडिनु भएको छ।
हजुर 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 हजुर, म भ्याउँदाखेरि म चाहिँ आइराखेको हुन्छु। अनि यसो पाहुनाहरूलाई पनि लिएर आयो भने होइन टिकट काटिन्छ होइन, यहाँ छ है हाम्रो हेर्नु
र हो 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 पाहुनालाई पनि लिएर आउनुभयो होइन। र
अन्त हो त, हो नि।
जानुपर्छ भनेपछि टिकटिङहरू हुन्छ, दुई चार पैसा उनीहरू होइन आउनेहरूले,
अनि त्यो पनि सहयोग हो कि।
त्यही त भनेको, त्यो पनि सहयोग हो नि त।
तपाईँ कहाँबाट
हो हो हो
हो
आउनु अनि त्यो पैसा 15 रुपियाँ भए पनि यहाँको लागि श्रमदान, आर्थिक दान हो,
हो नि हो नि।
हो हो
त्यस्तो हो नि त।
अब मेरो मिसेसको लागि पनि एउटा ठाउँ तपाईँले तयार पारिदिनुहोस्, म पनि एउटा स्मृतिमा मेरो उसमा ल अब तपाईँले तपाईँको इमेजमा तपाईँकै उसमा बनाइदिनुहोस्, म फोटोहरू अरू नामहरू दिन्छु।
अन्त है लु लु, यो लाइनमा राम्रो बाटोमै छ, त्यहाँनिर गरौँला नि तपाईँलाई। हवस् हवस्, हो त्यो गर्नुपर्ने हुन्छ। ल हुन्छ,
हुन्छ, हस्, thank
ल
thank you.
you.
धन्यवाद दाजु
उहाँले
हस्, thank you बहिनी।
त्यति टाढोबाट।
मलाई मास्क पनि ल्याइदिनु भएको छ अरे।
उहाँलाई मैले चाहिँ यो एकदमै केमिकल हुँदो रहेछ क्या त्यहाँ गनाउने नि उहाँको फ्याक्ट्रीमा चाहिँ, अनि त्यो भएर मैले त्यो ठुलो खालको मास्क ल्याइदिएको छु, 2टा फिल्टर भएको।
हो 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 हो।
कहिले ल्याउँ भइसक्यो।
त्यो मास्क लगायो भने चाहिँ एउटा पनि गन्ध भित्र जाँदैन क्या, किनभने त्यो एक दिन मात्रै सुँग्ने होइन नि त, एक दिन मात्रै पस्दैन नि त, त्यो त फ्याक्ट्रीमा त डेली काम गरिराख्नुपर्छ होइन, अनि त्यसले भित्र गएर फोक्सोमा असर गर्ने गर्छ क्या केमिकलले।
ए ए केमिकल हो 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 हजुर।
अनि त्यो मास्क लगायो भने चाहिँ सेफ्टीको लागि मैले उहाँलाई ल्याइदिएको छु। अनि अर्को यो लाइट क्या क्यापमा लाउने, माथिमा लगाउने, क्याप पारेपछि बत्ती बल्छ, अनि भित्रभित्र नि हेर्नुपर्ने रहेछ क्या उहाँहरूको।
ए माथि हजुर हजुर हजुर।
त्यो पनि मैले आफै, उहाँले भन्नुभएको थियो नि, त्यो चाहिँ मैले आफैले दुइटै कुरा
ल राेजन दाइले नभनी नै होइन यस्तो।
मेरो आफ्नै तर्फबाट।
हाम्रो त्यहाँ ढुङ्गे कला पार्क पनि गर्दैछ नि त 4 नम्बरमा, हेर्दै हुनुहुन्छ?
त्यही त मैले 4 नम्बर कि कहाँ देखेँ, हेरेँ कि।
ए ल, त्यहाँ पनि समय निकालेर यसो निस्किदिनु
ल त्यहाँ पनि
हजुर,
होला।
जोडिनु पर्यो है दाजु।
ए हुन्छ नि, म आउँछु नि। कहिले जानुहुन्छ मलाई यसो गर्नुहोस् न।
अवश्य पनि। हाम्रो त्यहाँ बिहान बेलुका त त्यतै पनि भइरहन्छ,
अहिले चलिरहेछ काम।
अहिले काम भइरहेछ दाइ।
भइरहेछ।
त्यही त
त्यहाँ पनि छ।
मूर्तिकारहरूले श्रमदान गरिरहनु भएको छ।
भनेको, धेरैजनाको मूर्तिकारहरूको नाम देखेँ कि, तर उहाँको चाहिँ देखेँ।
हो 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 राेजन दाइ चाहिँ हेड आयोजक।
होइन, म चाहिँ आयोजक भएँ हङकङको साथीभाइहरूको हो त्यहाँनिर यो कला चाहिँ गरौँ भनेर।
त्यो होइन, मैले फोटो हेरेँ क्या, फोटो हेरेँ, सबै फोटो जुम गरी गरी हेरेँ, तर तपाईँलाई देखिनँ क्या।
ए है,
ए यहाँ राेजन दाइ चाहिँ हराउनु भएछ कि क्या हो?
त्यो फोटोमा छैन उहाँको।
हजुर हजुर आयोजकै हुनुहुन्छ है त्यहाँको कला
त उहाँ नै संयोजक भनेपछि त अब उहाँको राख्नु परेन।
ओहो हो,
पहिला साथीहरूलाई
हुन्छ।
ल त्यता पनि जोडाउँ।
पनि
हस्, धन्यवाद दाजु समयको लागि। ल उहाँहरूसँग कुराकानी पनि भयो। अब भने हाम्रो यहाँ सामान आइसकेको छ होइन, अब हामी यहाँ तल जान्छौँ। ल अहिले चाहिँ हाम्रो यहाँ श्रमदाताको मूर्ति आइसकेको छ है। अब हामी जान्छौँ। अब हाम्रो यहाँ श्रमदाताको पाइप यहाँ दाइले गाह्रो हुँदो रहेछ दाजु।
एकदम अझ सेम्पलको लागि यो पाइप अरूले बोक्नलाई पनि राखिदिनु पर्ने छ हौ।
ए हजुर, यो चाहिँ निकालेर बोक्न पनि मिल्ने?
अहिले त्यहाँ अलिक एउटा एक्स्ट्रा
ए यो चाहिँ पाइएन होइन दाइ?
यो त मूर्तिको लागि ट्राई गर्नु पऱ्यो अहिले।
ल यो चाहिँ पाइएन, अर्को। अरे अरे ल यस्तो छ। अब हामी जाउँ माथि, हामी जाँदैछौँ है। यस्तो छ यो मेरो। ल अब जाउँ, हाम्रो यहाँ हुनुहुन्छ सबैजना हुनुहुन्छ। ल है अब चाहिँ आउँदैछ यहाँ झन् विशेष विशेष कुरा। ल दिनदेखि होइन यसलाई पर्खिँदा पर्खिँदा साँझमा आइपुगेको छ। भोलि चाहिँ दाताबाट यहाँ अब उहाँहरूले चाहिँ आफ्नो विधि अनुसार होइन यसलाई चाहिँ पूजा गरेर खोलिदिनु हुनेछ। खोलिदिनु मतलब अब अनुहार त खै थाहा भएन, तर पनि उहाँहरूले अब आफ्नो तरिकाबाट पूजाआजा गर्नुहुनेछ। अब यहाँ जाम गर्ने काम यस्तो छ है। लाइभ गर्दैछ क्या,
यो किन यति धेरै हाइट भयो त?
मिलाउँदै हुनुहुन्छ यसरी।
खै हाम्रो
ल यहाँ अब मिलाउन अलिक टाइमै लाग्छ है, जाम गर्नु पर्यो, त्यति सजिलो छैन नि यहाँ रोजन दाइले। अब चाहिँ मिल्यो। ल अब त ठ्याक्कै
भएपछि
श्रमदाता।
यो सिङ्गापुर ब्रिटिस ट्र्याक हुन्छ,
घरका साम्पाइ
ए ए हो, यो चाहिँ ब्रिटिस
यहाँ खुकुरीको लोगोहरू छन्।
हो हो,
यस्तो यस्तो जानुपर्ने
होइन नि, यत्रो बोकेर ल्याउनु तपाईँलाई पुलिसले केरकार नगरी पठायो, कस्तो पुलिस रहेछन् के?
चालु भयो
ए रडले
पुरै घुमाउनु मिल्ने
अर्को रड एउटा
गल
अलिकति हजुर।
यता त घुमाउँदा
ल हाम्रो अलिअलि घुमाउँदै हुनुहुन्छ, यो चाहिँ नमिलेको कारणले।
त्यो पाइप यता यता आउनु पऱ्यो,
अब त्यो हातमा चाहिँ पाइप रहनेछ।
ए यो चुच्चोतिर
अँ चुच्चोपट्टि
ल पाइप
ल हुन्छ होला, त्यो धेरै पनि नहुनु नहुने।
अब यहाँ जाम गर्दै हुनुहुन्छ, जस्तै यता भाइ हुनुहुन्छ मिस्त्री भाइ। ल
खास चाहिँ तल मुनि नै राख्नु भनेको अलिक जमिन मुनि नै,
हजुर, किन दाजु अनि?
यो नामले गर्दा माथि माथि हुँदै हुँदै माथि चढ्यो कि
ठिकै छ।
होइन पर्दैन, छोड त, पर्दैन, काम सक्यो।
वेल्डिङ समात्नुपर्छ कि। ल ल उ गर त,
ल अब वेल्डिङ।
यो वेल्डिङ तयार गर त।
अहिले चाहिँ म श्रमदान चौतारामा छु साँझको समयमा है। यो लाइट पनि यति मजाले आएको छैन।
वेल्डिङ गरिँदैछ सानोको फिक्स गरिँदैछ टेम्परेचर
यहाँ रोजन दाइ यहाँ चाहिँ अब यो दाताहरू चाहिँ हङकङ फर्किँदै हुनुहुन्छ। उहाँहरूले होइन आफ्नो छोराको लागि यो राखिदिँदै हुनुहुन्छ नि त, त्यही भएर पनि उहाँहरू जानु अगाडि चाहिँ यसलाई उहाँहरूकै तरिकाले पूजा गरेर होइन जानुहुनेछ भनेर यसरी उहाँहरूले रातिसम्म पनि काम गरिराख्नु भएको छ है।
ऊ त्यो कपडा ल्याइदिनु बहिनी, त्यो कपडा यता दिनु।
एकछिनै घरमा राख्नु मिल्छ,
यता त्यो काठ राख्नुपर्ने देखियो, उता गोलो गरेर यता चाहिँ।
अब चाहिँ हाम्रो यो शिला दाताको शिलालेख पनि छोपिएको छ। अब भने भोलि मात्र खोलिन्छ है दाताहरूले।
ल म टाल्छु, तिमी अरू व्यवस्था गर दुईजनाले।
ल भोलि बिहान चाहिँ अब दाताहरू आएर होइन यसलाई पूजा गरेर यो मूर्तिको अनावरण गर्नुहुनेछ। कसरी जाम हुन्छ म तपाईँहरूलाई देखाउने छु है। आँखा चाहिँ यसरी साँझ परेको छ, अलिक लाइट पनि कम कम भइरहेछ है।
उताको साइडमा चाहिँ ट्र्याक सुटमा छ छन चाहिँ नि अब
ट्र्याक सुट होइन, त्यही पनि
कलर चाहिँ भएको छैन, यो चाहिँ प्राइममै वेल्डिङ गरेको हेर्नु नै छोरी।
कलर बाँकी,
छोरी त्यो हेर्नु न, आँखा बिग्रिन्छ तर भरे देख्दैन नि फेरि।
वेल्डिङ गरेको चाहिँ देखायौँ है, सर्टकट मात्र देखायौँ।
भोलि पूजा छ है, बिहान आउनु।
ल अहिले राति भइसक्यो है, र पनि यहाँ दाताहरूको लागि चाहिँ काम भइरहेको छ है। अब उहाँहरू फर्किहाल्ने भनेपछि चाहिँ यहाँ रोजन दाईहरूले चाहिँ उहाँहरूलाई किन है त्यति टाढोबाट आउनु भएको छ, उहाँहरूलाई यो उहाँहरूबाट अनावरण गरौँ पठाउँ भनेर रातिसम्म काम गर्दै हुनुहुन्छ। अझ बाँकी छ यहाँ, अन्यहरू बाँकी छ, अन्य दाताहरू चाहिँ नरिसाउनु होला है, काम भइरहेको पनि जानकारी दिएँ। अब यहाँ चाहिँ हाम्रो भन्नुभएको थियो यहाँ लाइट होइन, सिसी क्यामेरा पनि राख्नुपर्छ है भन्नुभएको थियो, राख्नुहुन्छ। अहिले चाहिँ अब काम हुँदैछ त्यही भएर छैन होइन। यहाँ लाइट भएन भने त मजै आएन नि त। यहाँ राति हेर्नु त यहाँ यसरी यति मजाले फोटो खिच्दै हुनुहुन्छ। अब यहाँ लाइट भए चाहिँ एकदमै राम्रो हुन्थ्यो नि त, अब लाइट छैन अहिले होइन, यस्तो छ है।
टाइपको यता एकजना दिदी।
ल यता पनि प्रतिमा नै आउनेछ, मूर्ति नै आउनेछ। अब भने यहाँ वेल्डिङको काम सकिएको छ। अब भने जाम गर्ने काम है कसरी हुन्छ भनेर म देखाउँछु है। यस्तो गाह्रो छ है। यहाँ रोजन दाइले यो रडहरू बङ्गाउँदै हुनुहुन्छ। यो रडले चाहिँ सिमेन्टलाई समातेर दह्रो बनाउने काम गर्छ। दाताहरूको शिला अघि नै राखिसकिएको छ होइन। त्यसपछिको अर्को भाग यसरी जाम गर्नको लागि तयार हुँदैछ है।
हल्लिन्छ क्या हो?
होइन, अब जाम नगरी त हल्लिन्छ नि। ल यहाँ फर्मा यस्तो रहेको छ र दाताहरू चाहिँ भोलि आएर पूजा गर्दै हुनुहुन्छ है। यहाँ जस्तैले हाँस उठाउँदै हुनुहुन्छ है। भोलि आउने मान्छेहरू चाहिँ अचम्मै पर्नुहुन्छ
हिजो थियो नि, आज आएर भोलि आउने।
अब जस सर ताली लाउने कि गमला बनाउने?
अब जता आउँछ त्यतै गर्ने।
होइन। अब त
खानु पर्यो भने
अब खानु पर्दा त अलिक गमलै खाँदैछु, तालीले त यो यसरी उचाल्दा उचाल्दा
त्यही त हर्क साम्पाङ सरको अनुहार खोल्ने अलिक पर
ल
ल
भोलिदेखि फेरि बन्द हुन्छ कि
ए भोलिबाट ल भोलि अब दाता
ओहो ल
झसक्कै मात्रै
ल
ओहो
सबको क्यामेरामा
थोरै मात्रै है होइन।
ल अहिले हाम्रो रोहन सरले अनुहार खोलिँदै हुनुहुन्छ।
यहाँ रोजन दाइले है ल ओ ल
वा ल मेरो हर्क साम्पाङको हो।
अब यहाँ पाइपको कमी होइन दाइ,
ओहो ल
पाइप चाहिँ उता लिएको छु, एउटा पाइप चाहिँ यहाँ पनि राखिदिनु पर्ने छ, यसरी
यहाँ पाइप अब राखिनेछ।
यस्तो खालको चाहिँ
बोक्ने
ए
अनावरण अलिक पछि हुन्छ, तर यो चाहिँ दाताहरूले
ल अहिले
ठुलो प्लास्टिक कता छ
चाहिँ
अब हाम्रो यहाँ दाइले छोपिदिइहाल्नुहुन्छ,
यो चाहिँ उहाँले
ल यसलाई एकछिन
फेरि छोप्नुहुन्छ। ल छोपिदिइसक्नु भएको छ है।
पछि एकैचोटि तिनवटा
कुम्बा मेयरकै हो,
अब जुनै मूर्ति पनि मेयर भन्छ त,
होइन
उ त्यो पनि होइन, सबैले त्यही भन्दैछ।
सबैले त्यही देख्नुहुन्छ होइन, सबैको आँखामा सबैको
डाक्टर पनि मेयर भन्छ।
आरा काट्नलाई पनि मेयरकै भन्छ।
आँखा आएर यस्तो छ, झलक्कै देख्न पनि पाइयो।
काट्ने त अनि त्यो नखोल्नेले त कालो मान्छे आएर बसेर हेरेर मात्रै जान्छु भनेर कस्तो बवाल गर्यो नि।
र अब पाइप राख्न बाँकी। यो पाइप बोकेको चाहिँ किन भन्दाखेरि खानेपानीको लागि है।
कस्तो हो
यो कोकाहा खानेपानी पाइपलाइन होइन, यति दुःख गरेर ल्याउँदै हुनुहुन्छ उहाँहरूको सम्मानको लागि। यो श्रमदान चौतारा नै श्रमदाताहरूको सम्मानको लागि हो होइन, त्यो बुझिदिनु पर्यो। र यहाँ सबै काम
यो चाहिँ थोरै भनिदिनु पर्यो,
हजुर अलिकति यो
ल दाजु
किन हतार हतार यो मूर्ति रात रात भन्ने हुन्छ नि त होइन,
एकछिन है, यो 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 पक्नु चाहिँ
हो हो हो
गरिदिइहाल्नु पऱ्यो।
ल अब यहाँ दाइले भन्दै हुनुहुन्छ।
रात रात किन मूर्ति ठडायो भन्ने एउटा प्रसङ्ग।
हो हो
यो मूर्ति चाहिँ हाम्रो हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ हो,
लाउनु पर्यो, यहाँदेखि भाग्दैन बाहिर।
हङकङ
प्रेमबहादुर इलुङ युके हो,
युके हो, हाल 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 युके हो,
इलुम्बाङ
युके।
यहाँ हाल युके भन्नुभएको छ।
ल
प्रेमबहादुर इलुङबाङ राई थियो।
हजुर
अनि उहाँहरू चाहिँ यो सर्ट टाइम लिएर 15 दिनको लागि मात्रै आउनु भएको छ कि श्रमदान गर्नकै लागि भनेर। अनि यो चाहिँ यसो पूजा गरिराखेर जाने भनेर संरचना। अनि त्यसले गर्दा भोलि उहाँहरू छोडी पर्सि चाहिँ जाँदै हुन्छ। अनि भोलि चाहिँ यहाँ आएर उहाँले बिहानै यसो पूजाआजा यसो पितृहरूलाई सम्झिने काम भएको हुँदा यो मूर्ति मात्रै पहिला लिएको छौँ हामीले।
हजुर
यो प्राइमरमा छ, यो तत्काल गर्नु पऱ्यो, रातारात गरेर गएको छौँ।
हजुर।
अर्को छ आउनु बाँकी यो, अनि यताको चाहिँ अलिक समय लाग्छ।
दाताहरू चाहिँ गुनासो नगरिदिनु होला होइन?
हजुर, दाताहरूले गुनासो नगरिदिनु होला।
हजुर
यतापट्टि भीम लिम्बूको हुनुहुन्छ, उहाँको त झन् 1 वर्ष भयो उहाँले पहिल्यै बुक गरेको।
हो हो
उहाँ युकेमै हुनुहुन्छ। उहाँ भर्सक आउनुभयो भने पछि झनै राम्रो। उहाँको आफ्नो मान्छेहरू चाहिँ छ, उहाँहरू सँगै फ्यामिली नै भएदेखि राम्रो हुन्थ्यो भन्ने आश गरेको छु। तर अलिकति समय लाग्ने भएको छ त्यो मूर्तिको विषयमा।
हजुर
अनि यो पनि त्यसले गर्दा अनि हामी
हजुर
त्यहाँ चाहिँ बिचमा चाहिँ सेन्टरमा चाहिँ के भन्दैछ?
अनि एकमुष्ट हामी यहाँनिर चाहिँ उ गर्छौँ। यो चाहिँ पोखराको दाता हुनुहुन्छ, हाम्रो गुरुङ सर हुनुहुन्छ।
हजुर,
हो
त्यसले गर्दाखेरि अनि यताको हाम्रो एकजना धरानकै हुनुहुन्छ, उहाँ युकेमै हुनुहुन्छ उहाँहरू। एकमुष्ट अनि फेरि हामी पछि चाहिँ यसले फेरि झ्याप्प उ गर्ने सोच छ अनावरण।
अनावरण गर्ने, उद्घाटन गर्ने
अहिले चाहिँ पूजा तत्काल गर्नुहुन्छ आफ्नो आफन्तले। त्यसरी गर्दै गर्दा हुन्छ, सबै भलै छ। चौतारा
भनेपछि यसरी।
हो हो
स्मारकहरू त्यस्तो छ।
हजुर, यो चाहिँ पाइप बोकेको स्ट्याचु श्रमदाताको सम्मानमा।
हजुर, पाइप बोकेको हुन्छ। यो चाहिँ हजारौँ श्रमदाताहरूले पाइप बोकिदिइरहनु भएको छ अझै पनि।
हो हो
हजुर,
उहाँहरूको चाहिँ उच्च मूल्याङ्कन, उच्च सम्मान कसरी गर्ने त?
सम्मान।
यो प्रतिनिधित्व हो कि पात्र।
हजुर,
हजुर
यो मूर्ति चाहिँ जसले पनि म हो भनेर सम्झिदिँदाखेरि फरक केही पर्दैन। जसले पाइप बोकेको छ, पाइप नबोकेकोले होइन, पाइप बोक्ने जो श्रमदाताहरू, किनकि उहाँले पसिना बगाएको छ नि त। एउटा स्याम्पल पनि पाइप यहाँ पछि राखिदिन्छु, यहाँ मैले लिएको छु, यत्रो बाक्लो हुँदो रहेछ। अब त्यो एउटा टुक्रा बोक्नलाई कति भारी छ कि मान्छेले हेर्दा ए पाइप हल्का होला भन्छ नि, तर त्यसको गेज अनुसार चाहिँ पाइपको वेट हुँदो रहेछ। त्यस्तो पाइप बोकिरहेको छ नि त अहिले त दाताहरूले।
हो
उहाँहरूको सम्मानको लागि है यो। तपाईँ सबैजना श्रमदाताहरूलाई धेरै धेरै बधाई, धन्यवाद।
अब
धन्यवाद।
रोजन सर, अब यो बिचमा के भन्छ अलिकति यो पनि खुलाइदिनुहोस् न। आज यो बिचको अग्लो ठाउँमा चाहिँ
मेन
बिचमा चाहिँ श्रमदाताहरूको हात हुन्छ,
ए ल हात
ओहो, अनि यता चाहिँ ढुङ्गा बोक्दै गरेको श्रमदाता, तल्लोपट्टि चाहिँ
ढुङ्गा बोक्दै गरेको। हजुर, श्रमदाता नै हुन्छ। त्यहाँ पनि श्रमकै मूर्ति हुन्छ।
अगाडि।
हजुर
त्यो चाहिँ अब अलिकति त्यसलाई फेरि उ गर्दैछौँ हामी, रिक्रिएसन गर्दैछौँ, त्यसो कस्तो आउँछ
ए
है।
त्यस्तो छ।
यो के?
भनेपछि यहाँ चाहिँ श्रमदाताहरू मात्रै बस्नुहुन्छ?
श्रमदान चौतारा भनेको श्रमदाताहरूलाई सम्मान गर्ने चौतारा हो कि।
हजुर
श्रमदाताहरूले जति दुःख गर्नुभयो, आर्थिक दान, नैतिक दान, भौतिक दान, सबै श्रमदाताहरूले मन शान्त गरेर बिसाउने चौताराहरू हो। उहाँहरूलाई सम्मान गरिने मूर्तिहरू हो, स्मारकहरू हो, त्यस्तो त्यस्तो छ। Thank you, धन्यवाद।
ल धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
रोजन दाइसँग जानकारी है। यस्तो छ है, धमाधम काम गर्दै हुनुहुन्छ। किन रातारात राख्यो भन्ने कुरा पनि उहाँले यहाँ बताइसक्नु भएको छ है। यस्तो छ
दर्शक महानुभाव, भर्खरै हाम्रो वरिष्ठ मूर्तिकार
र र यहाँ चाहिँ
बोक्दै गरेको यो मूर्ति यसरी राति पनि राखियो किन भन्ने।
सबैले सोध्नु भएको कुरा। ल अब भनेपछि हाम्रो काम सकियो है। यहाँ मसला पनि सकियो। यसरी रातिसम्म रोजन दाई श्रमदान चौतारामा है, उहाँको मेहनत। सुक्दा डरै हुन्छ होला होइन दाइ?
डर भइहाल्छ, यो परिसकेको छ कि
यो अहिले कलिलै छ यो, यस्तो छ।
मिलाइदिनु होस्।
ल मसला लाउँदै हुनुहुन्छ र म रोजन दाईसँग अवश्य पनि तपाईँहरूको कमेन्टलाई राख्नेछु है।
बारिसमा त मौसम ठिकै नहुने, त्यो जानै नमिलेको साहेबसँग त त्यहाँ।
ल अब ढोका लाउने बेला भइसक्यो भनेपछि कति साँझ पऱ्यो है। बत्ती र सिसी क्यामेरा भनेर सोध्नु भएको थियो, तपाईँको कुरा पनि म अवश्य पनि राख्नेछु। यहाँ बत्ती आवश्यक नै छ होइन, सिसी क्यामेरा पनि आवश्यक नै छ, तर धेरै काम बाँकी छ, त्यही भएर अहिले नै गरिहाल्नु भएको छैन, तर हुनेछ। यस्तो राम्रो ठाउँमा होइन बत्ती सिसी क्यामेरा बिना त हुनै हुँदैन। र आधा रातसम्म यसरी काम गरिराख्नु भएको छ र धेरैले माया पनि गरिदिनु भएको छ, रोजन दाईलाई साथ दिनुभएको छ उहाँको अभियानमा होइन। र उहाँले यो चाहिँ किन छिटो राखेँ भनेर पनि भन्नुभएको छ र अरू दाताहरू चाहिँ नरिसाइदिनु होला होइन, धेरै बुझ्ने हुनुहुन्छ भन्दै म पनि आज चाहिँ यति नै जानकारी, दैनिकै जानकारी दिनको लागि आइ नै हाल्छु भ्याएसम्म। र तपाईँहरूले कमेन्ट पनि गरिदिनु भएको छ र एकदमै मन पनि पराइदिनु भएको छ, अझै पनि साथ सहयोग गरिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अब भने बिदा हुन्छु। हस् त, नमस्ते।